भिडन्त र लडाइँ गरेर म लगभग 32-33 ठाउँमा सहभागी छु।
सहभागी हुनुभयो।
तत्कालीन कमान्डर अब चाहिँ नन्दकिशोर पुन पासाङ, जनार्दन शर्मा प्रभाकर हैन, अनि त्यसपछि अब चाहिँ तपाईको कालीबहादुर खाम विविध, अनि राजेश हैन, यहाँका अब चाहिँ वर्षमान पुन अनन्त, यो टोली पनि हामीसँगै थियो।
हजुर।
एलएमजीबाट मैले फर्स्ट फायर खोल्या हुँ र लास्ट पनि हामीले अब चाहिँ हाम्रै टोलीले अब चाहिँ कभर गरे हो।
ए
पुरै अब चाहिँ वार पारको लडाइँ चलिराखेको थियो।
त्यहाँ चाहिँ हैन?
त्यस बेला अब चाहिँ के त्यो टोलीलाई हामीले पेल्दै अब चाहिँ तल टिकापुरको छेउ पुर्यायौँ। त्यो ठाउँको नाम दुर्गौली हो।
हजुर।
र तलबाट सशस्त्र अब चाहिँ उ गरेर बसेको रहेछ कि तपाईँको पुरा अब चाहिँ राउन्डिङ मिलाएर बसेको रहेछ।
हजुर।
त्यहाँ अलिकति नसोचेको क्षति पनि भयो। एउटा गोलो ल्याएर आक्रमण गर्ने भन्ने थियो। सर्वे गर्दै जाँदाखेरि तपाईँको एकजना हाम्रो साथी एरेस्ट हुनुभयो होइन, त्यहाँ छोपिनु भयो।
हजुर।
चाहिँ मेरो कासनलाई मेरो अब चाहिँ सुनेर माथिबाट अब चाहिँ सेनाले अब चाहिँ M36 भन्ने ग्रेनेड फालिदियो। पुरा तल जमिनभरि पुरै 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 अब चाहिँ मान्छे बराबर मान्छे सुतेर पनि जान नसक्ने कि त्यस्तो तारबार थियो।
ए
त्यसमा फेरि यो टापु उसको थियो, त्योभन्दा माथिको टापुमा हामी थियौँ।
हजुर। ए हजुर।
हाम्रो टोली सिधै अब चाहिँ त्यही खाल्डोमा छिर्न गयो। जति फर्स्ट गयो तल अब चाहिँ खाल्डोसम्म पुग्यो, ऊ माथि अब चाहिँ यसले यहाँ हान्न भ्याएन, जो माथि रोक्यो त्यो अब चाहिँ क्षति भइगयो।
हजुर। हजुर।
एउटा भिड छ कि त्यहाँ तल यतापट्टि, त्यो भिरको बाटो बाटो हुँदै अब चाहिँ मानमा भाग्यो, एक्लै कट्टुसँग भागेको थियो।
हजुर। ए
हाम्रो त त्यति बेला टिममा अस्तव्यस्तता थियो, पुरै अस्तव्यस्तता थियो।
हजुर।
किन भन्दाखेरि हामीले जे जे अब चाहिँ कमान गर्ने, लड्ने, भिड्ने अब चाहिँ साथीहरू धेरै अब चाहिँ साथीहरू घाइते शहादत हुन्।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन।
सम्पूर्ण दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हाम्रो बीचमा आजका हाम्रा अतिथि हुनुहुन्छ रमेश हिताङ्गी। उहाँ तत्कालीन जनमुक्ति सेना नेपालको बटालियन कमान्डर समेत हुनुहुन्छ। आजका हाम्रा कार्यक्रमका अतिथि रमेश हिताङ्गी सरलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर हाम्रो यो सुनौलो टिभीमा।
धन्यवाद, नमस्कार सुनौलो टिभीलाई पनि र हजुरलाई पनि।
सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ, सन्चै छु।
के गर्नुहुन्छ आजभोलि चाहिँ?
आजभोलि म सानो व्यवसाय गरेछु,
हजुर, के व्यवसाय गर्नुहुन्छ, के छ?
मेरो फर्निचर छ।
ए फर्निचर उद्योग चाहिँ चलाइराख्नु भएको छ।
हजुर,
कहाँ, यतै घोराइमै होइन?
गोगलीमा, घोराई उपमहानगरपालिका वार्ड नम्बर 4 गोगलीमा।
ए गोगली। हजुर, गोगलीमा चाहिँ फर्निचर उद्योग चलाएर आफ्नो जीविकोपार्जन एउटा चाहिँ परिवार सञ्चालन गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर।
अहिले चाहिँ हामी घोराइमा छौँ। तपाईँको घर चाहिँ पहिले?
मेरो पहिला रुकुम जिल्ला छिबाङ गाविस वार्ड नम्बर 2 फलामेढुङ्गा हो।
हजुर। ए अहिले यता बस्न थालेको चाहिँ कति भयो?
म करिब 63बाट यतै बस्छु।
63बाट।
हजुर,
जुन तपाईँहरूको शान्ति सम्झौतापछि जुन ब्यारेक बसाइ भयो।
म ब्यारेकमा बसिनँ, म वाइसेलको एउटा जिम्मामा थिएँ, त्यही भएर म यतै बाहिरै बसेँ।
ए हजुर, त्यो बेला चाहिँ वाइसेलको जिम्मा दिएर धेरै जनमुक्ति सेनाका कमान्डरहरूलाई चाहिँ बाहिर निकालिएको थियो होइन?
हो,
त्यही अनुरूप चाहिँ तपाईँ ब्यारेक बस्नु चाहिँ परेन।
परेन,
हजुर, तपाईँहरूले पार्टीमा चाहिँ एउटा उपनाम राख्ने चलन पनि थियो होइन? भूमिगत नाम, टेक नाम भनेर पनि भनिन्छ।
थियो थियो, मैले राखेन।
तपाईँले चाहिँ राख्नु भएन सर। तपाईँहरूलाई चाहिँ चिन्ने साथीहरूले अहिले पनि रमेश,
रमेश हिताङ्गी भने पश्चिम महाकालीदेखि दार्चुला बैतडी हुँदै पूर्वसम्म रमेश हिताङ्गी भन्ने चिन्छन्।
हजुर, धेरैले चिन्। तपाईँ 10 वर्ष जनयुद्ध ताका चाहिँ भूमिगत भएर जनमुक्ति सेनामा रहेर पार्टीले त्यो बेला जुन जुन जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी चाहिँ पुरा गर्नुभयो।
हजुर,
भूमिगत चाहिँ कति सालमा हुनुभएको थियो?
म 55को लास्टमा भएँ।
55 सालमा होइन?
हजुर,
त्यो बेला खास के कारण थियो माओवादी आन्दोलनमा तपाईँहरू जस्ता त्यो बेला युवा पुस्ताहरू चाहिँ धेरै भूमिगत हुनुभयो, धेरै लाग्नुभयो, रगत पसिना बगाउनुभयो, शहीद हुनुभयो, घाइते अपाङ्ग हुनुहुन्छ।
भयो।
त्यो कारण खासमा चाहिँ माओवादी आन्दोलनमै लागेर भूमिगतै भएर सेनामै रहेर बन्दुकै बोकेर अब लड्नुपर्छ भन्ने कुरा चाहिँ के कुराले प्रभावित हुनुभयो र त्यसरी चाहिँ भूमिगत हुनुभयो?
एउटा कुरा त मेन कुरा बुझ्नुपर्ने के हो भन्दाखेरि उत्पीडन जहाँ हुन्छ, उत्पीडनको हल जहाँबाट निस्कन्छ र त्यो बाटो मान्छेले खोज्छ, हैन।
हजुर, पक्कै पनि। हजुर
तपाईको हिजोको राज्यको उत्पीडन भनेको चान्चुने उत्पीडन थिएन र मान्छेले मुक्ति, स्वतन्त्रता र आफूले आफ्नो जीवन राम्रोसँग जिउनको लागि जो समाजमा हिजो थियो, वर्गीय थियो, जातीय थियो, हैन, लिङ्गिक व्यवहार के अरे ऊहरू थियो, तपाईको दुर्व्यवहारहरू थियो देखि लिएर समाजमा हर किसिमका पछाडि परेका अब चाहिँ चेतनाहरू थियो र समाजले यो देशले अलिकति नयाँ मुहार फेर्नको लागि केही कुरा नयाँ कुराको अब चाहिँ माग गरेको थियो।
हजुर हजुर हजुर
त्यो राजनीतिक रूपले, त्यो आर्थिक रूपले, त्यो सामाजिक रूपले, त्यो सांस्कृतिक रूपले हरेक हिसाबले समाजले यो देशले नयाँ सन्देश खोजिराखेको थियो। त्यो सन्देशको अब चाहिँ सही पहिचान माओवादीले गर्यो र माओवादीले त्यो कुराको अब चाहिँ नारालाई उत्थान गरेर वर्गयुद्धमा समावेश भयो र हामी त्यसमा समाहित भयौँ।
हजुर। त्यो बेलाको राज्यको उत्पीडन पनि थियो, तर जनताहरू चाहिँ त्यहाँ विभिन्न समस्याहरू, ठुलो समस्या थियो।
थियो नि तपाईँको अहिले पनि तपाईँको हिजोको हेर्नुहुन्छ भने रोल्पा रुकुममा
हजुर हजुर
मान्छेले के खान्थ्यो, के लाउँथ्यो भन्ने कुरा र कति विकास निर्माण भएको थियो, कति विकसित थियो भन्ने कुरा तपाईँले धेरै अब चाहिँ हेर्नु, मान्छेको सबभन्दा चेतनाको कुरा हो, मान्छेको बुझाइको कुरा हो।
हजुर
हिजोको अब चाहिँ मान्छेको बुझाइ र अहिलेको मान्छेको बुझाइ धेरै फरक छ नि।
हजुर।
त्यसकारण पनि हामी त्यो कुरामा अब चाहिँ सम्बन्धित भयौँ,
त्यसरी चाहिँ माओवादी आन्दोलनमा जोडिनुभयो।
माओवादी आन्दोलनमा लाग्यो।
माओवादी आन्दोलनमा जोडिसकेपछि, भूमिगत भइसकेपछि सुरुमै सेनामा जानुभयो कि अथवा अन्य मोर्चामा रहेर काम गर्नुभयो?
मैले एक वर्ष तपाईँको 55को लास्टदेखि 56को बिचमा 6-7 महिना जति त्यति बेला त्यो एउटा स्क्वाड मलेसिया भन्ने अब चाहिँ जनमिलिसिया भन्ने हुन्थ्यो, त्यसको एउटा अब चाहिँ टिममा रहेँ।
हजुर, जनमिलिसिया। हजुर
त्यसपछि स्क्वाडको अब चाहिँ सदस्य बने।
हजुर
स्क्वाड पछि तपाईँको देशभरि अब चाहिँ प्लाटुनको विकास भयो। त्यो विकास सँगसँगै हामी प्लाटुनमा गइयो, प्लाटुन कम्पनी बन्यो, कम्पनी बटालियन बन्यो, बटालियन ब्रिगेड बन्यो, ब्रिगेड डिभिजनमा गयो र हामी अब चाहिँ त्यस अनुसार अब चाहिँ हुँदै गऱ्यौँ,
हजुर हजुर। जसरी जनमुक्ति सेनाको विकास हुँदै गयो होइन, त्यसरी नै तपाईँहरू चाहिँ त्यसमा लामबद्ध हुनुभयो।
विकास हुँदै गयो।
त्यो बेला तालिम पनि गर्नुभयो होला होइन स्क्वाडमा हुँदा?
सबै तालिम गऱ्यौँ।
कस्तो थियो त्यो दिनलाई सम्झिँदा, ती तालिमहरूलाई सम्झिँदा चाहिँ कस्तो थियो?
हामीले त त्यति बेला अब चाहिँ अरू हामीले धेरै कुरा सोचेनौँ।
हजुर
यो राज्यको उत्पीडनबाट, यो वर्गीय उत्पीडनबाट, यो जातीय उत्पीडनबाट मुक्ति पाउनुपर्छ र त्यसको लागि मेन कुरा भनेको यो राज्य सत्ता बन्दुकमा अड्डिएको हुन्छ।
हजुर
बन्दुकमा अड्डिएको राज्य सत्तालाई परास्त गर्नको लागि बन्दुक चाहिन्छ र हामीले त्यो बन्दुक समाउने एउटा विचारको सेना भइसकेपछि हामीले के गर्यौँ त भनेपछि त्यो तालिम गर्ने, लड्ने, भिड्ने कुरा अब चाहिँ माइनर कुरा हो भन्ने सामान्य कुरामा हामीले सोच्यौँ र त्यही हिसाबले हामी मैले सुरुको अब चाहिँ एउटा फिजिकल तपाईँको रुकुमको अर्मा गाविसको एउटा माथि जङ्गलमा, अर्मा काँडाको जङ्गलमा अब चाहिँ त्यहाँ मैले मेलिसा हुँदा सङ्गठनमा हुँदाखेरि मैले त्यहाँ लिएको थिएँ।
हजुर, त्यो सामान्य कुरा भयो।
मेरो पहिलो तालिम भनेको त्यो थियो र त्यहाँ लगभग हामीले बर्खाको टाइममा अलि उच्चै लेकमा गरे हो।
हजुर हजुर।
त्यो तालिम एकदम स्मरणीय छ। त्यहाँ अब चाहिँ हामीले सामान्यतः अब म एउटा गाउँमा पनि करातेको अब चाहिँ के अरे 3 महिना मैले अब चाहिँ त्यति बेला बाल्यकालमा 3 महिना मैले अब चाहिँ प्रशिक्षण लिएको हुँ करातेको, सितुरे करातेको, र त्यसले पनि मलाई अब चाहिँ त्यो सपोर्टिङ गर्यो।
ट्रेनिङ लिनुभएको थियो, तालिम लिनुभएको। हजुर। त्यो बेला गाउँमा पनि कराते सिकाउने चलन विकास थियो होइन त्यो बेला?
गाउँमा कराते चलाउने के अरे सिक्ने विकास अब चाहिँ थिएन, त्योभन्दा पहिला खासै थिएन।
हजुर
हामीले त्यही छिबाङ गाविसको र अब चाहिँ खलङ्गा गाविसको बिचमा एउटा सानी भेरी र मुग्लो खोलाको बिचमा एउटा अब चाहिँ यस्तो चौर छ।
हजुर हजुर
दाङबाट धेरै अब चाहिँ उ गरिसकेपछि दाङबाट एकजना गुरु गएर हामीलाई सिकाउनु भयो।
ए तालिम चाहिँ एउटा दैनिकी हुनुहुन्थ्यो, एउटा कुनै कार्यक्रम तपाईँहरूको भने लगातार हो?
होइन, हामीले 3 महिना नियमित साँझ र बिहान के अरे साँझ र बिहान लगातार सिक्यो।
त्यो लगातार भनेको तपाईँहरूले आयोजना गरेर तालिम प्रशिक्षण फी तिरेर त्यसरी सिक्नु भएको थियो।
तालिम फिस तिरेर
जस्तो अहिले बजारमा हजुर कसैले चाहिँ आयोजना गरेर एउटा ग्रुपिङ बनायो भने चाहिँ
महिनाको त्यति बेला 600 कति थियो, लगभग 50 जना जति। अब चाहिँ त्यहाँ गइसकेपछि रुकुम फेरि कस्तो हो भने हर चिज सिक्नुपर्छ, गर्नुपर्छ, हामी अलिकति अब चाहिँ समाजमा अग्रसर बन्नुपर्छ भन्ने त्यो अलि सामाजिक उत्प्रेरणा हुन्छ नि, त्यो धेरै माथि छ मेरो बुझाइमा।
हजुर रुकुममा चाहिँ तपाईँको बुझाइमा त्यस्तो छ।
हजुर
हामी ती विगतका दिनहरूलाई चाहिँ आज स्मरण गर्नेछौँ तपाईँका होइन, तालिमका ती क्षणहरू पनि केही सम्झ्यौँ।
हजुर।
त्यो बेला माओवादीले चाहिँ 10 वर्षे जनयुद्ध सुरु गरिसकेपछि विभिन्न ठाउँहरूमा ठुला ठुला फौजी आक्रमणहरू, युद्धहरू भए। त्यो ठाउँमा त विभिन्न ठाउँहरूमा पुग्नुभयो होला, कहाँ कहाँ पुग्नुभयो?
मेरो फर्स्ट लडाइँ भनेको रुकुमकोट हो होइन, रुकुमकोटको प्रहरी चौकी थियो।
ए हजुर, त्यो चौकी थियो होइन, त्यो प्रहरी चौकी। हजुर
त्यसपछि करिब करिब अब चाहिँ मेरो डायरीमा मैले अहिले पनि लेखेर राखेको छु, भिडन्त र लडाइँ गरेर म लगभग 32-33 ठाउँमा सहभागी छु।
हजुर, सहभागी हुनुभयो। त्यो पहिलो लडाइँ पनि थियो तपाईँको रुकुमकोटको होइन, कस्तो थियो, मनमा के के कुरा खेल्थ्यो?
हजुर
त्यहाँभन्दा अगाडि त हात हतियार बोकेर, गोली बारुद बोकेर, गोलीका आवाजहरू त्यति ठुलो मात्रामा सुन्नु भएको थिएन होला, तालिमको दौरानमा केही सुन्नु भएको थियो होला होइन।
हजुर।
एउटा चाहिँ हतियार बोकेर युद्ध लड्न जाँदै गर्दा आफू मरिन्छ कि बाँचिन्छ, अर्कालाई मार्ने हो, आफू पनि मर्न सकिन्छ, त्यस्ता हुँदाखेरि मनमा के कस्ता कुराहरू खेल्थे?
मलाई मर्ने कुराको त खासै त्यस्तो अब चाहिँ ऊ थिएन, के अरे त्यो कति बेला के घटना हुन्छ भन्ने त सबैले हेक्का राख्दैन।
हजुर हजुर
तर त्यो रुकुमकोटको लडाइँ लडिसकेपछि अलिकति मलाई कस्तो भने अर्कै फिल भयो भनौँ न, भावनात्मक हिसाबले मलाई धेरै छोयो।
हजुर
किन छोयो भन्दाखेरि मेरो सँगसँगैको मेरै गाउँबाट मभन्दा अलिकति अब चाहिँ सिनियर हुनुहुन्थ्यो उहाँ,
हजुर,
राइफल राइफल भनेर उहाँको नाम थियो, गर्जन भनेर उहाँको नाम थियो, उहाँ शहीद हुनुभयो।
ए हजुर
अनि शेरबहादुर विष्ट उहाँको नाम हो, रुकुम छिबाङको उहाँ हो, उहाँ शहीद हुनुभयो।
हजुर हजुर
अलिकति त्यति बेला अलिक पीडा जस्तो महसुस भयो र त्यति बेला पनि हामी वैचारिक रूपमा सबै हिसाबले परिपक्व थिएनौँ।
हजुर,
राजनीतिक रूपले वैचारिक रूपले परिपक्व भएपछि हर कुरा पछि सहँदै गइयो, पचाउँदै गइयो। तर त्यति बेला अलिकति अब चाहिँ फिल भयो।
एकदम मनमा चाहिँ पिर लाग्यो।
एकदम सँगैको साथी होइन, मभन्दा अलि सिनियरिटी पनि सिनियर हो हुनुहुन्थ्यो उहाँ, उहाँलाई अहिले सम्झन चाहन्छु होइन, उहाँ त्यहाँ शहीद हुनुभयो त्यो लडाइँमा।
हजुर हजुर हजुर, पहिलो लडाइँ पनि थियो होइन, प्रहरीसँग थियो
पहिलो लडाइँ पनि थियो, प्रहरीसँगको पनि हो। र मेरो अब चाहिँ पहिलो लडाइँ भएको कारण मेरो नजिकको साथी अब चाहिँ शहीद हुँदाखेरि होइन, सँगै खेलेको खाएको, स्कुल पनि हामीले एउटै स्कुलमा पढाए हो।
सुरुकै लडाइँमा होइन। हजुर हजुर, तपाईँको त्यो लडाइँमा चाहिँ भूमिका चाहिँ के थियो? एसाल्टमै हुनुहुन्थ्यो कि अथवा अरू
म सेकेन्डमा थिएँ, एसाल्टमा थिएन पहिलो।
पहिलोमा हुनुहुन्थेन, सेकेन्डमा हुनुहुन्थ्यो?
तर त्यहाँ हाम्रो धेरै अब चाहिँ क्षति हुँदै गयो। हामी लास्टमा के अरे बिचमा हामीले एसाल्टको भूमिकामा गयौँ।
ए जानु पर्यो।
हजुर
त्यहाँ तपाईँहरूको जुन पार्टीको योजना चाहिँ कब्जै गर्ने हुन्थ्यो होइन, त्यहाँ चाहिँ कस्तो थियो?
हजुर।
रुकुमकोट कब्जै गर्नुभयो कि के कब्जै गर्नुभएको थियो होइन?
कब्जै भयो, कब्जै भयो। रुकुमकोट र नौमुले अब चाहिँ यता भेरी कर्णालीले नौमुले हान्यो, हामीले रुकुमकोट हान्यो राप्तीहरूलाई।
हजुर, एकै दिन कब्जा गर्नुभयो। हजुर, त्यो कति समयसम्म लड्नु पर्यो त्यहाँ चाहिँ कब्जा गर्नको लागि?
ल हामी त 9, 8:30देखि 9 बजेको बिचबाट अब चाहिँ सुरु भएको, ल 5 बजायो होला सबै फाइनल हुँदासम्म।
बिहानको 5 होइन, 5 बज्यो। क्षति पनि तपाईँहरूको धेरै नै भयो भन्ने कुरा, 8 जना क्षति हुनुभएको थियो।
हाम्रो 8 जनाको क्षति। हजुर।
अन्त प्रहरीतर्फ चाहिँ कति सङ्ख्या कतिको उ रहेछ तपाईँहरूको? रेक्की पनि हुन्थ्यो पहिले होइन, के कति पाउनुभयो? पूर्ण रूपमा कब्जा गरिसकेपछि कति फोर्स रहेछ पछि थाहा पाउनुभयो?
त्यहाँको हात हतियार अब चाहिँ यताउता सबै अब चाहिँ बरामद भयो।
हजुर
पुलिसतर्फको क्षति त्यति बेला 26-27 जना यस्तै कति थियो।
हजुर,
अब यो अलि घटना पनि लामो भयो, यो बिर्सियो होइन, अलि अब चाहिँ के अरे एक छैन, तर मैले त्यति बेलाको अब चाहिँ मैले डायरीमा लेखेर राखेको छु।
लामो भयो भुल्ने पनि। हजुर, जे होस् त्यो डायरी अझै पनि सुरक्षित छ।
छ।
त्यसलाई हेरौँला हामी पछि पनि। तपाईँ जस ठुलै मात्रामा क्षति भयो प्रहरीतर्फ पनि होइन?
प्रहरीसँगको लास्ट उत्कर्षको लडाइँ र लडाइँ भनेकै रुकुमकोट र नौमूल्य हो।
हजुर
र रुकुमकोट र नौमूल्य हानिसकेपछि माओवादीको जनमुक्ति सेना फौजी हिसाबले धेरै माथि गयो होइन।
हजुर
र सरकारको त्यति बेलाको अब चाहिँ सत्ता पक्षको सेना के अरे पुलिस रणनैतिक हिसाबले त अब चाहिँ आत्मसुरक्षितमा गयो नि त।
हजुर, कमजोर बन्यो भन्ने लाग्छ तपाईँहरूलाई?
ठाउँ ठाउँको चौकीहरू केन्द्रित गर्यो होइन, आफ्नो अब चाहिँ पोजिसन बलियो बनाएर बस्यो। पुलिस त पछि त छोप्ने भेटाइ छोपेल्ने त्यस्तो अवस्थामा गयो नि त।
हजुर हजुर। त्यहाँ तपाईँहरूको हात हतियार त्यो बेलासम्म के के थियो? 303 राइफलहरू सबैभन्दा ठुलो भनेको भरुवाहरू थियो, त्यो कब्जा गर्नुभयो त्यहाँ रुकुमकोटबाट हात हतियार पनि के के थियो?
हामीसँग 303 नै थियो र भरुवा बन्दुक थियो,
पुलिससँग पनि तिनै तिनै हतियारहरू?
3नटै थियो, माउजरहरू थियो कमान्डरहरूसँग होइन, सर्टगन थियो, म्याग्नम थियो होइन।
हजुर हजुर।
त्यति बेलाको अलि आधुनिक हतियार भनेर भन्थे म्याग्नमलाई। अब त्योभित्र अब चाहिँ एउटा गोलीभित्र टुप्पोमा अब चाहिँ एउटा एसिड भन्ने हुन्थ्यो, त्यसले अब चाहिँ घाइते भएकाहरू अब चाहिँ अलि क्यान्सर जस्तो भएर छिटो मर्छन् भनेर त्यो आविष्कार गरेको हो भन्थे त्यति बेला।
ए त्यस्तो हतियार।
त्यही थियो हतियार।
आज हामीलाई तपाईँलाई चाहिँ एकदमै अलिक बढी सम्झना आइराख्ने ती लडाइँहरूमा पनि होइन, ती दिनहरूका विषयमा चाहिँ कुराकानी गरौँ। तपाईँले सबैभन्दा बढी चाहिँ सम्झना चाहिँ कहाँको आइरहेको छ अहिले पनि?
मलाई एउटा दुई तिनवटा अब चाहिँ लडाइँहरू मेन भएका छन्।
हजुर हजुर
एउटा मेन लडाइँको अब चाहिँ अहिलेसम्म अब चाहिँ ताजा इतिहास आउने रोल्पाको गाम हो होइन।
हजुर हजुर।
त्यहाँ अब चाहिँ स्वयं म आफै घाइते भए हुँ।
ए हजुर
अनि दोस्रो तपाईँको कालीकोटको पिली होइन।
हजुर।
मेरो जीवनमा अरू लडाइँहरू धेरै छन्, किन भन्दा मैले कालीकोटको पिलीमा मेरो अब चाहिँ जोस एलएमजीबाट मैले फर्स्ट फायर खोल्या हुँ र लास्ट पनि हामीले अब चाहिँ हाम्रै टोलीले अब चाहिँ कभर गरे हो।
ए
त्यो पनि एउटा अब चाहिँ इतिहासमा अब चाहिँ एकदम प्रत्यक्ष कुरा हो। दोस्रो अब तेस्रो तपाईँको कैलालीमा तपाईँको टिकापुर र लम्कीको बिचमा
हजुर
त्यहाँ धेरै ठाउँबाट हामीलाई घेराबन्दी भएको थियो र त्यो घेराबन्दीमा हामीले एउटा अब चाहिँ एक्सन लिन खोजेका थियौँ। त्यहाँ हामी अलिकति असफल पनि भयौँ र केही सफल पनि भयो। हामीले लम्कीको सेनालाई उ गरेर बलक गरेर, चिसापानी बलक गरेर, लम्की बलक गरेर उता तपाईँको छुट्टै उतापट्टि एउटा सुखरको टोली थियो, त्यो टोलीलाई हामीले पेल्दै अब चाहिँ तल टिकापुरको छेउ पुर्यायौँ।
हजुर
त्यो ठाउँको नाम दुर्गौली हो।
हजुर
र तलबाट सशस्त्र अब चाहिँ उ गरेर बसेको रहेछ कि तपाईँको पुरा अब चाहिँ राउन्डिङ मिलाएर बसेको रहेछ।
हजुर
त्यहाँ अलिकति नसोचेको क्षति पनि भयो। एउटा स्मरणीय अब चाहिँ लडाइँ त्यो पनि हो।
हजुर। जस्तो टिकापुरकै अन्तिम तेस्रो लडाइँबाट सुरु गरौँ, तपाईँलाई बढी सम्झना हुनेमा चाहिँ त्यहाँ त्यो टिकापुर र लम्कीको बिचमा चाहिँ तपाईँहरूको के योजना बनाएर बसिराख्नु भएको थियो, के थियो खास त्यहाँ बस्नु कारण?
हजुर, हामी खास बर्दिया राजापुर कोलाई बलक गर्ने र बर्दियाको अब चाहिँ गुलरियालाई अब चाहिँ आक्रमण गर्ने भन्ने थियो होइन।
हजुर। ए तपाईँहरूको खास उद्देश्य चाहिँ?
गुलरियालाई आक्रमण गर्ने भन्ने थियो। सर्वे गर्दै जाँदाखेरि तपाईँको एकजना हाम्रो साथी एरेस्ट हुनुभयो होइन, त्यहाँ छोपिनु भयो।
हजुर
छोपिसकेपछि त्यहाँको अब चाहिँ एकजना पोल खुल्यो र खुलिसकेपछि हामी रिट्रिट हुने कुरा भयो।
हजुर
रिट्रिट हुँदाखेरि र त्यता पोल खुल्दाखेरि हाम्रो जहाँ जहाँ शक्ति थियो, यता बर्दियातिरको छुट्टै शक्ति थियो, हामी यता सेती महाकालीको डिभिजनको एउटा फोर्स हामी कैलालीको लम्की हुँदै तल भौरा टापु छिरेर उता राजापुर जाने के अरे तपाईँको उसमा जाने कुरा थियो, गुलरिया जाने कुरा थियो, हामी गाडीमा जाने कुरा थियो होइन।
हजुर हजुर। ए दिउँसै? हजुर
दिउँसो नै हामी लगभग 3-4 बजीतिर अब चाहिँ त्यहाँबाट हिँड्ने र राति आक्रमण गर्ने भन्ने थियो। त्यो यता खुल्ने पनि हाम्रा अब चाहिँ बसाइहरू कहाँ कहाँ छन् अब चाहिँ पुरै अब चाहिँ ऊ भइसक्यो, एक्सपोज भइसकेपछि हामीले अब चाहिँ रिट्रिट हुँदाखेरि लड्नुपर्ने बाध्यतात्मक लडाइँ थियो। त्यति बेला
त्यो तपाईँहरू चाहिँ त्यहाँ छरिएर बस्नु भएको थियो होइन?
हाम्रो अब चाहिँ प्रत्येक ठाउँमा छरिएर बसेका थियौँ। जाँदाखेरि अब चाहिँ केन्द्रित गाडीबाट हुने र अब चाहिँ बस्दाखेरि अब चाहिँ विकेन्द्रित हिसाबले बस्ने गरेको थियो।
हजुर। त्यो खास तपाईँको जुन समातिने व्यक्ति चाहिँ को हुनुहुन्थ्यो, पछि केही जानकारी पाउनुभयो तपाईँहरूको?
यो छैटौँ डिभिजनको हुनुहुन्छ उहाँ। अब चाहिँ ठ्याक्कै अब चाहिँ अहिले धेरै वर्ष भइसक्यो, यो याद हुँदैन।
भयो उहाँलाई त्यो समातिसकेपछि पछि छोडिदियो कि के छ अहिले उहाँ, त्यो केही जानकारी पाउनु?
उहाँ छोपिसकेपछि त्यो थाहा भएन। हामी पुरै अब चाहिँ अब घमासाने युद्धै थियो होइन, तपाईँको 60-61 को कुरा हो।
ए हजुर,
पुरा अब के अरे हाम्रो पुरै अब चाहिँ वार पारको लडाइँ चलिराखेको थियो।
त्यहाँ चाहिँ होइन?
त्यस बेला अब चाहिँ के गयो के भयो भन्ने कुरा पछि अब चाहिँ भएन। त्यहाँको साथीहरूलाई फेरि सब थाहा होला
ए अहिले त्यो बेला समातिएको साथी अहिलेसम्म कहाँ हुन्छ तपाईँलाई चाहिँ त्यो जानकारी भएन त्यो?
छैन। तर के अरे त्यो छोपिसकेपछि उसले मारेन, सेना पुलिसले मारेन। किन मारेन भन्नुहुन्छ भने उसले आफ्नो फाइदाको लागि मारेन,
हजुर हजुर। ए जुन योजनाहरू जुन सूचनाहरू पाउन सक्थे त्यो।
पाउनु थियो त्यसकारण मारेन।
ए त्यहाँ घमासान युद्ध भयो भन्ने कुरा गर्नुभयो, युद्ध चाहिँ कति बजेबाट सुरु भयो, कति बेरसम्म भयो त्यहाँ चाहिँ?
हजुर, हाम्रो त तपाईँको चाहिने 12 बजेदेखि हामी त्यसको पछि लाग्यो।
हजुर।
लगभग 3 बजेतिर फायरिङ, 3 बजेतिर फायरिङ चल्यो। 3, 4, 5, 5:30 बजेसम्म चल्यो
ए त्यो खास तपाईँहरू चाहिँ उसको सशस्त्रको पछि होइन कि सेनाको?
पुरा। हामी एउटा अब चाहिँ सेनाको पछि लाग्यौँ र तल टिकापुरको एउटा सशस्त्रको बाहिनी थियो कि त्यो बाहिनीबाट अब चाहिँ प्यारलाल फर्मेसन बनाएर बसेको रहेछ त्यहाँ तल दुर्गौलीमा।
हजुर। टिम चाहिँ? हजुर। ए सेना नै? ए त्यहाँ
ब्यारेकको लगभग 1 किलोमिटर टाढा हो कि, धेरै टाढा होइन।
ए धेरै टाढा होइन, घमासान युद्ध चल्यो।
हामी फेरि हेपेरै गएको हो जान त।
ए
ब्यारेकको बाहिनीको अब चाहिँ 1 किलोमिटर टाढा अब चाहिँ भिडन्त गर्न, त्यो पनि 12 बजेदेखि पिछा गर्न लागेको होइन।
हजुर हजुर। त्यो दिउँसोको थियो।
3 बजे 3 बजे 2:30-3 बजेबाट फायरिङ सुरु भएको छ, 5 बजेसम्म लड्या छ भने कति मूर्खता हो त्यो।
हजुर हजुर। त्यो ब्यारेक नजिक छ होइन, उसले हात हतियार।
तपाईँको के अरे चिसापानीको टोलीलाई ती छोएका छ एउटा हाम्रो टोलीले।
हजुर
लम्कीमा एउटा अब चाहिँ तपाईँको उसको रेन्जर बटालियन राखेको छ है।
हजुर।
चुवामा एउटा रेन्जर बटालियनको ट्रुप्स थियो, त्यही चुवामा बसेको अब चाहिँ रेन्जर बटालियनलाई हामीले खेद्दै ल्यायो तल होइन।
ए हजुर
अनि त्यसपछि त्योदेखि अब चाहिँ 3 किलोमिटर पर सुक्खर छ, 3 किलोमिटर 2.5 किलोमिटर होला होइन, सुक्खर छ, त्यहाँ बलक छ होइन।
हजुर हजुर
त्योबाट अब चाहिँ त्यति अब चाहिँ लम्की र चुवा भनेको बढीमा अब चाहिँ 1.5 किलोमिटर होला होइन।
हजुर।
त्योबाट अब चाहिँ तल त्यो 5 किलोमिटर तल गएर जहाँ अब चाहिँ सशस्त्रको बाहिनी छ त्यहाँ लड्ने भनेको त मूर्खता होस्।
त्यो बेला चाहिँ त्यति ठुलो एकदम ठुलै मूर्खता गरे जस्तो लाग्छ अहिले चाहिँ तपाईँलाई सम्झिँदा।
अहिले अब चाहिँ के अरे सबै चिज बुझिन्छ नि, दुश्मनको शक्ति कति, हाम्रो शक्ति कति होइन।
हजुर
हामीले अब चाहिँ गर्न चाहे के, कतिपय अब चाहिँ योजना यदि नकसेर नगरेको भए अहिले गणतन्त्र कसले अब चाहिँ देख्न सक्छ, कहाँबाट आउँथ्यो गणतन्त्र
हजुर। त्यसको लागि चाहिँ गणतन्त्रको लागि चाहिँ ती जुन कैयौँ मूर्खतापूर्णका ती योजनाहरू बने होला नि तपाईँलाई चाहिँ लाग्ने?
नै। कोही अलिकति अब चाहिँ कोही योजनाहरू मूर्ख हिसाबले पनि के अरे गर्न सक्छौँ भन्ने हिक्मतका हिसाबले पनि बने, मूर्ख भन्दा पनि लड्न सकिन्छ भन्ने हो भयो त्यति बेला।
हजुर हजुर। त्यहाँ तपाईँहरूको एउटा कति फोर्स थियो तपाईँहरूको फेरि त्यो बाहिनीसँग लड्ने चाहिँ?
त्यो मेरो कमानमा लगभग त्यहाँ कति थियो भने लगभग 40 जनाको थियो,
जम्मा 40जना मात्रै हुनुहुन्थ्यो।
40 जना। अरू त त्यहाँ पुरै अब चाहिँ के अरे ब्लकिङ गर्ने भयो नि त।
ए तपाईँ मुख्य कमान्डर, मेन कमान्डर?
त्यहाँ त्यो लखेट्नेको कमान्डर म थिएँ, अब अरू त अब चाहिँ मभन्दा माथि अरू कमान्डर पनि हुनुहुन्थ्यो
हजुर हजुर। त्यहाँ जुन सशस्त्रसँग लडाइँ भयो त्यो 5:30 बजेसम्म चाहिँ त्यो खास मुख्य टोली तपाईँको मात्रै थियो कि अरू टोलीहरू पनि हुनुहुन्थ्यो?
नै। अरू टोली अब चाहिँ अरू अरू साइडतिर थियो।
हजुर।
त्योसँग अब चाहिँ भिडन्त गर्ने टोली मेरो थियो।
मुख्यमा 40 जनाको टिमले।
हजुर,
उनीहरूको कति थियो फेरि?
उनीहरूको पनि 30-40 जनाको टोली थियो, तर लखेट्दै जाँदाखेरि त्यो अब चाहिँ आफ्नो सेपरेटको हिसाबले तल गयो, तल उसको बाहिनी थियो होइन।
हजुर हजुर हजुर
पछि त उसले अब चाहिँ आफ्नो शक्ति त प्रदर्शन गर्यो
हजुर। त्यही पनि तपाईँहरूले चाहिँ हिम्मत नहारिकन लगातार रूपमा 40 जनाको उसमा चाहिँ आफूले नेतृत्व गरेर उनीहरूसँग चाहिँ लडिराख्नुभयो।
नहारिकन।
त्यहाँ क्षति भयो तपाईँहरूको?
ल हाम्रो 7 जनाको क्षति।
7जना साथीहरू चाहिँ शहादत हुनुभयो।
त्यसमा पनि हाम्रो अब चाहिँ 40 जना तल लडेन, लगभग 20 जनाको टोली, 20 जनामा 7 जना हाम्रो शहादत हुनुभयो।
हजुर। उता सशस्त्रतर्फ केही भयो भन्ने कुरा के जानकारी पाउनुभयो?
सशस्त्र पनि भयो नि, तपाईँको पुस माघको सिजन हो, तपाईँको हुरी अब के अरे तराईमा अब चाहिँ डम्मा अब चाहिँ नै हुस्सु लागेको थियो।
हजुर हजुर। हावाहुरी ए हुस्सु लागेको थियो। हजुर
पछि अब चाहिँ त्यो गोली चलिसकेपछि त्यहाँ अलि हुस्सु फाटेको थियो। गाउँ करिब करिब यति यति गाउँ थियो, तर तराईमा अब चाहिँ उयो पनि कैलाली बाँके बर्दियातिर गाउँ धेरै राम्रो हुन्छ होइन।
हजुर।
त्यो गाउँमा अब चाहिँ यति यति मान्छे देखिन्थ्यो, सशस्त्र अरू केही देखिँदैन, त्यस्तो थियो।
रिटिट हुनेको उसले तपाईँहरू चाहिँ ब्याक हुनुभयो कि सशस्त्र ब्याक भयो त्यहाँ चाहिँ कस्तो?
नै पछि हामी ब्याक भयौँ। सशस्त्र पनि अब चाहिँ उसको जति घाइते भएको थियो त्यसलाई अब चाहिँ सम्हाल्नु पर्यो होइन।
हजुर
उसको पनि त त्यही होला क्या स्थिति, आखिर हतियारले हानाहान गरे हो, उसको पनि अब चाहिँ क्षति भयो, हाम्रो पनि क्षति भयो।
हजुर हजुर। तपाईँहरू घाइते पनि हुनुभयो होला होइन?
घाइते लगभग 4 जना हुनुभयो हो, घाइते धेरै भएन, डाइरेक्ट फेस टु फेस जाति भयो नि, त्यहाँ अलि अब चाहिँ बढी क्षति भयो, 6-7 जना पुरै नजिकै,
नजिकैबाट भयो क्या लड्ने चाहिँ? त्यो हातालाल हात हानानको तानातानको अवस्थासम्म त पुगेन, तर एकदमै क्लोज फाइट
हात हालाल पुगेन, तर क्लोज फाइट हो।
भयो। तपाईँको त्यो बेला कुन कमान्डर हुनुहुन्थ्यो? 40 जनाको नेतृत्व गर्ने
म बटालियन भिसी थिएँ।
त्यो बेला बटालियन बेसी नै हुनुहुन्थ्यो होइन? अनि त्यो तपाईँको बटालियन चाहिँ गएर 40 जनाको टिम गएर चाहिँ त्यस अहिले चाहिँ मूर्खता पुरै गरियो क्या भन्ने सोध्नुहुन्छ, त्यो निर्णय चाहिँ अलि मूर्ख तरिकाले अलि नगर्न पनि पर्ने थियो भन्ने चाहिँ लाग्छ।
त्यो यस्तो हो, हामीले सबैलाई अब चाहिँ अलिअलि ठोक्नै पर्छ भन्ने थियो कि जति अब चाहिँ मैले भने नि यता अब चाहिँ चिसापानी बसेको टोलीलाई, यता अब चाहिँ लम्की बसेको टोलीलाई, यता अब चाहिँ तपाईँको चुवा बसेको टोलीलाई, अनि यता अब चाहिँ तपाईँको के अरे
हजुर हजुर हजुर। सुखद।
सुखड बसेको टोलीलाई हामीले सबैले अब चाहिँ सबैसँग भिड्ने भन्ने कुरा थियो के होइन।
हजुर। ए
हामीले हाम्रो भूमिकामा अब चाहिँ त्यसलाई अब चाहिँ लखेट्दै लिएर त्यसलाई भिड्यौँ।
हजुर। त्यो सबै क्षेत्रमा चाहिँ हान्ने भनेर त्यही अनुसारको तपाईँको टिम बाँडफाँड पनि भएको थियो।
हजुर, भएको थियो।
तपाईँका अनुभव अन्य पनि छन् होइन? गाम र तपाईँलाई पिली पनि एकदमै अविस्मरणीय लाग्छ। गाममा तपाईँ घाइते पनि हुनुभयो, त्यहाँ चाहिँ के भएको थियो? गाम त तपाईँहरूले सेनासँगकै लडाइँ थियो होइन?
हजुर,
सेनाको हामीले सुनेको चाहिँ सेनाको त्यो ब्यारेक अमेरिकन फोर्टिफिकेसन
फोर्टिफिकेसन, अमेरिकन फोर्टिफिकेसनमा तयार गरेको अब चाहिँ त्यो संरचना थियो, अत्याधुनिक।
अत्याधुनिक थियो भन्ने सुन्थ्यौँ। त्यहाँ के थियो, कस्तो थियो, तपाईँहरूको योजना कहाँबाट आउनुभएको थियो त्यो त्यसको बारेमा विस्तृत।
हाम्रो त्योभन्दा
हजुर
पहिला हामी प्युठानको सदरमुकाम खलङ्गा आक्रमण गर्ने गरी लिस्नेमा हामी हाम्रो अब चाहिँ एक तरहको अब चाहिँ सर्वे सब सकिएर हाम्रो अब चाहिँ म्याप कोचिङ अनि त्यसपछि फिल्डको अब चाहिँ र के अरे कमान्डरहरूको अब चाहिँ जिम्मेदारी बाँडफाँड अनि हात हतियारको विन्यास प्राविधिक अब चाहिँ काम हुँदै थियो।
हजुर। तयारी गर्दै हुनुहुन्थ्यो। हजुर हजुर
त्यो अलिकति अब चाहिँ हाम्रो उठाइ बसाइले हाम्रो हिँडाइले अब चाहिँ अलि एक्सपोज हुन खोज्यो भयो।
हजुर
एक्सपोज भइसकेपछि त्यहाँ अब चाहिँ सेना त्यही अब चाहिँ लिस्नेको ओहोर आयो। यता 5औं डिभिजनले अब चाहिँ त्यहाँ लड्यो, हाम्रोतिर आएको प्युठानबाट आएको थियो, त्यो अब चाहिँ त्यहाँबाट फर्केर गयो र त्यो एक्सपोज भयो भनिसकेपछि हामी लिस्नेबाट गाम जाने अब चाहिँ त्यति ऊ पनि थिएन, टाढा थिएन, एक दिनको बाटो हो।
हजुर।
त्यहाँबाट गइयो र खासै हामीले त्यहाँ सर्वे गरेर लडेको अब चाहिँ पुरै अब चाहिँ रेकी गरेको होइन। त्यता भिडन्त भयो, त्यहाँ अब चाहिँ ठुलै अब चाहिँ एकातिर ठुलै लडाइँ भयो, हाम्रोतिर केही भएन।
हजुर,
5औं डिभिजन लड्यो, पुरा अब चाहिँ ठुलै लडाइँ भयो त्यतातिर लिस्ने काममा।
लिस्ने काममा होइन?
त्यो भइसके लिस्नेमा, अनि त्यो भइसकेपछि त्यो सेना रिट्रिट भयो। त्यहाँबाट हाम्रो चाहिँ हिँड्दा हिँड्दै आकस्मिक योजना बन्यो र गाम आएर भर्खर बसिरहेको थियो र त्यो फोर्टिफिकेसन तयारी भइसकेको थियो र त्योलाई अब त्यही हानौँ भनेर अब चाहिँ माथि छलफल पनि भयो।
हजुर। त्यो खासमा पूर्व योजना, पूर्व चाहिँ तपाईँहरूको जुन जुन योजना हुन्छ पूर्व मुताबिक योजना, त्यहाँ रेकी गर्ने, अनुसन्धान गर्ने, त्यो नभएर बाटोमा हिँड्दा हिँड्दै बनेको योजना थियो होइन?
यो हिँड्दा हिँड्दै जब अब चाहिँ त्यहाँ हाम्रो ऊ भयो, त्यो भइसकेपछि हामी त्यहाँबाट अब हुँदैन, हाम्रो नजिकै दुश्मन गाममा छ, यसलाई अब चाहिँ मेन गरेर आधार इलाकामा हाम्रो रोल्पा रुकुम त आधार इलाका हो, आधार इलाकामा उसले अब चाहिँ ल्याएर जति अब चाहिँ बेस क्याम्पहरू राख्यो र अमेरिकन डिजाइनबाट अब चाहिँ त्यो फोर्टिफिकेसन बनायो।
हजुर हजुर
त्यो फोर्टिफिकेसन बनाइसकेपछि ऊ त्यहाँ ब्यारेकमा बस्ने, गाउँतिर जाने, कुनै गाउँ कुनै गाउँ गइसकेपछि त्यहाँ तहसनहस पार्ने, फेरि फर्केर आउने, अब चाहिँ हाम्रो जनतालाई दुःख दिने होइन, त्यो अवस्था थियो।
हजुर
त्यो अवस्था भइसकेपछि आधार इलाकामा हाम्रो पूर्वदेखि पश्चिमसम्मको शक्ति पनि केन्द्रित थियो र हामीले अब चाहिँ यहीँ लड्नुपर्छ भनेर पार्टीले पनि निर्णय गर्यो, आधार इलाकाबाट दुश्मनलाई अब चाहिँ कसरी लगट्ने भन्ने।
हजुर
अब त्यति बेला हाम्रो तत्कालीन कमान्डर अब चाहिँ नन्दकिशोर पुन पासाङ, जनार्दन शर्मा प्रभाकर होइन, अनि त्यसपछि अब चाहिँ तपाईँको कालीबहादुर खाम विविध, अनि राजेश होइन, यहाँका अब चाहिँ वर्षमान पुन अनन्त, यो टोली पनि हामीसँगै थियो होइन।
हजुर हजुर
यसमा पश्चिम कमान इन्चार्ज दिवाकर हुनुहुन्थ्यो, उहाँ अहिले स्वर के अरे बित्नुभयो, उहाँ यहाँको कमान्डर हुनुहुन्थ्यो, उहाँसँग हामी सँगै थियौँ सेनाको टोली र त्यहाँ अब चाहिँ ठुलै तयारी थियो र त्यो हुँदाखेरि अब चाहिँ लड्नुपर्छ भनेर हामीले त्यहाँबाट गामबाट सुरु गऱ्यौँ।
हजुर हजुर हजुर
गाममा अब तपाईँको एकातिर अब चाहिँ 4, 5, 6 बजीतिर अब चाहिँ भिडन्त भयो। हामी अलिक राति अब चाहिँ हिँडेर आउँदा अनि भिडन्त लगभग हाम्रो साइडतिरबाट 9 बजेको हाराहारीमा अब चाहिँ सुरु भयो।
हजुर
त्यहाँ फेरि कोही छिटो पुग्यो, कोही ढिलो पुग्यो भयो।
हजुर। फायर पनि छिटो र ढिलो भयो भन्ने सुन्थ्यो
त्यहाँको एउटा टिम, सेनाको एउटा टिम फेरि जङ्गल निक्लिया रहेछ, त्योसँग भिडन्त भयो, त्यसलाई फेरि खेद्दै ल्याइयो, आधा त्यतै बस्यो,
है। हजुर, आधा त बाहिरै थियो अरे सेनाको होइन?
आधा बाहिरै थियो।
हजुर
अनि त्यो भइसकेपछि हाम्रो त्यति बेलाको अब चाहिँ सेती महाकालीको ब्रिगेड,
हजुर
त्यति बेला डिभिजन थिएन, सेती महाकालीको ब्रिगेडमा म थिएँ।
हजुर
हाम्रो कमान्डर अब चाहिँ कालीबहादुर खाम विविध हुनुहुन्थ्यो।
हजुर
अनि हामी गयौँ र सुरु भयो। लड्दै जाँदा लास्टमा अब चाहिँ हाम्रो सेती महाकालीको धेरै क्षति भयो होइन, क्षति पनि भयो र हामीले कब्जा गर्न पनि सफल भयौँ।
हजुर
अमेरिकी फोर्टिफिकेसन अब चाहिँ तोड्न सफल भयौँ।
हजुर
आधार इलाकाबाट दुश्मनको भाग्ने अब चाहिँ त्यहाँबाट अब चाहिँ सुरु भयो, त्यहाँ भाग्यो, त्यहाँबाट अब चाहिँ साँक बसेको थियो रुकुमको, साँकबाट भाग्यो।
हजुर
अन्य अन्य यस्तै ठाउँ सल्यान बाहिर बाहिर पोस्टहरू धेरै बसेको थियो होइन, थारमारे दमाचौर होइन, देशभरि धेरै ठाउँ बसालेको थियो। अब यस्तै टुर्स बसाल्नु हुन्न भन्ने कुरा हो, त्यो भाग्यो। लास्टमा अब चाहिँ म त त्यही गाममा घाइते भएर म उपचारमा थिएँ।
हजुर।
हाम्रो टोली गयो खारामा, पहिलो असफलता बेहोर्नु पर्यो।
त्यो घाइते भएको कुरा गर्नुभयो, घाइते चाहिँ कति बेला आउनुभएको थियो?
म लडाइँको लगभग लास्ट फाइनलमा
हजुर, कहाँ लागेको थियो गोली चाहिँ?
मेरो यता यो हिपको पछाडिपट्टि छर्राहरू छन् अझै, एउटा यो औँलोमा यताबाट लागेर यहाँ
ए ए एउटा औँलो बाङ्गै रहेछ होइन, त्यहीँ गाममै भएको हो।
एउटा त्यो गाममै भएको यो
त्यसपछि त तपाईँ ब्याक हुनुपर्ने पऱ्यो होला होइन? त्यो यात्रीसम्म आउनु पऱ्यो भनौँ।
नै हाम्रो टोली स्वास्थ्य अब चाहिँ उपचारसम्म अब चाहिँ आउने भएन। मैले अब पछाडिबाट उसलाई टोलीलाई मगाएँ।
हजुर
टोलीलाई मगाएर अब चाहिँ उपचार भयो।
हजुर
उपचार भइसकेपछि म त्यहीँ बसेँ, किन भन्दाखेरि त्यहाँबाट अब चाहिँ भागेर जाने अवस्था थिएन।
त्यति। हजुर
बाहिर पनि दुश्मन थियो, भित्र पनि दुश्मन थियो हैन।
हजुर।
अब फाइनल हुन्छ भन्ने अब चाहिँ कन्फर्म थियो, किन भन्दाखेरि म बङ्करको तपाईँको 1 मिटर पनि बाहिर थिएन हैन।
ए
हाम्रो अगाडि भएको बङ्कर खाली भइसकेको थियो र त्यहाँ जानलाई अब चाहिँ घाइते नभएका अब चाहिँ साथीहरू आवश्यक थियो र पछिबाट पछि अब चाहिँ साथीहरूलाई बङ्कर खाली भयो आउनु पर्यो भन्ने बेलै अब चाहिँ मेरो कासनलाई मेरो अब चाहिँ सुनेर माथिबाट अब चाहिँ सेनाले अब चाहिँ M36 भन्ने ग्रेनेड फालिदियो, त्यही पट्केर घाइते भयो।
ए ए तपाईँ पनि त्यहाँ कमान्डरकै भूमिकामा हुनुहुन्थ्यो, एसल्टको कमान्डर हो?
म त्यति बेला कमान्डर थिएन सायद, म सेक्सन भिसी थिएँ,
ए ए सेक्सनको एउटा सेक्सनको कमान्डिङ चाहिँ सहायक कमान्डर चाहिँ।
सेक्सनको सहायक कमान्डर थिएँ म।
हजुर, त्यहाँ पहिलो एसल्टमै हुनुहुन्थ्यो कि?
पहिलो सालमा थिएँ त्यहाँ।
पहिलो एसल्टमै हुनुहुन्थ्यो।
एसाल्टको कमान्डर हाम्रो रोशन भन्ने रोल्पा तपाईँको तेवाङको हुनुहुन्थ्यो, जमान सिंह पुन भन्ने।
हजुर हजुर
पश्चिम जानेको अब चाहिँ मेन कमान्डर विविध भए पनि उहाँको अब चाहिँ कमान्डमा सहायक कमान्डर, कम्पनी सहायक कमान्डर हुनुहुन्थ्यो क्या त्यति बेला।
हजुर।
गामको लडाइँमा अब चाहिँ उहाँ शहीद हुनुभयो होइन।
ए तपाईँकै कमान्डर?
हाम्रो मेन कमान्डर फिल्डको अब चाहिँ मेन कमान्डर शहीद हुनुभयो।
हजुर।
अनि लगायत हाम्रो धेरै साथीहरू तपाईँको लगभग 26-27 जना हाम्रो शहादत भयो थिए हाम्रो साइडबाट मात्रै।
ए ए तपाईँहरूको साइडबाट मात्रै होइन? क्षति त ठुलै भएर रहेछ त तपाईँहरूको पनि होइन?
ठुलै क्षति भयो। पश्चिमको, खास पश्चिमको अब चाहिँ टोलीलाई
हजुर
कमान गर्ने भनेर हामी यताबाट 55-56 जनाको टोली गएको थियौँ।
हजुर
त्यो मध्येमा लगभग 7-8 जना साथीहरू र पश्चिमको अब चाहिँ साथीहरू अरू गरेर 25-26 जनाको हाराहारीमा हाम्रो अब चाहिँ शहादत भयो। 30-40 जना साथीहरू घाइते हुनुभयो है।
हजुर
हाम्रो त त्यति बेला टिममा अस्तव्यस्तता थियो, पुरै अस्तव्यस्तता थियो।
हजुर
किन भन्दाखेरि हामीले जे जे अब चाहिँ कमान गर्ने, लड्ने, भिड्ने अब चाहिँ साथीहरू धेरै अब चाहिँ साथीहरू घाइते शहादत हुने बेला अब सबै अब चाहिँ शक्ति छानेर नै अगाडि लिनुपर्छ होइन।
हजुर
पछाडिका साथीहरूलाई बहुत हर्ट फिल भयो। तर पश्चिमको साथीहरूको एउटा अब चाहिँ के मानवीय गुण हुन्छ नि, अलिकति अब चाहिँ कस्तो भनेपछि निराश भएर अब चाहिँ ब्याग हुने होइन कि त्यसलाई अब चाहिँ अठोट लिएर
हजुर हजुर।
यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्नेमा अब चाहिँ पश्चिमको टोली धेरै धैर्यवान देखियो। त्यो टोलीले कभर गर्यो पछि
ए हिम्मत र हजुर हिम्मत र उत्साह भने पश्चिमको टिममा चाहिँ धेरै थियो होइन?
धेरै
त्यो अमेरिकन फोर्टिफिकेसन, अमेरिकन संरचनामा बनेको ब्यारेक थियो, तपाईँहरूले त्यहाँ कब्जा पनि गर्नुभयो होइन? त्यहाँ सेनातर्फ पनि ठुलै क्षति भएको थियो के अरे?
थियो।
के त्यहाँ कस्तो थियो त्यो संरचना? तपाईँकोले गएर पछि हेर्नु भए पनि होला कब्जा भएपछि कस्तो थियो?
तपाईँको त्यो संरचना भनेको के थियो भन्दाखेरि एउटा त अब चाहिँ काँडे तारबार थियो होइन।
हजुर।
काँडे तारबार पनि कस्तो भने पुरा तल जमिनभरि पुरै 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 अब चाहिँ मान्छे बराबर मान्छे सुतेर पनि जान नसक्ने कि त्यस्तो तारबार थियो।
ए
त्यसमा फेरि अहिले के अरे एउटा अब चाहिँ ब्लेड भएको अब चाहिँ गोलो किसिमको अहिले ब्यारेकहरूमा देख्नुहुन्छ नि, त्यो गोलो किसिमको तार अगाडि पनि र पछाडि पनि बिचमा अब चाहिँ छिर्नै नसक्ने जस्तो त्यो तार थियो होइन।
हजुर हजुर हजुर
अनि अब जब अब चाहिँ त्यहाँ टुइन्छ मोटारहरू होइन, एटिवानहरू त्यहाँ हाम्रो पनि अब चाहिँ त्यहाँ ब्यारेकमा खसाल्यो साथीहरूले।
हजुर
त्यो खसालिसकेपछि अब चाहिँ त्यो कहीँ तारबार उड्यो, कहीँ अब चाहिँ तपाईँको माइनिङहरू त्योभन्दा तल माइनिङहरू पुरै अब चाहिँ बबिटियासहरू थिए होइन।
हजुर
जहाँ जहाँ अब चाहिँ अलिकति यस्तो ठाउँ हुन्छ र वरिपरि भेट्न सक्छ त्यस्तो ठाउँहरू पुरै माइनिङहरू थियो।
हजुर।
अनि नजिकै नजिकै जाँदासम्म अब चाहिँ माइनहरू पड्किराखेका थिए होइन। साथीहरू अब चाहिँ घाइते हुने क्षति हुने अब चाहिँ भइराखेको थियो। तर त्यो पनि अब चाहिँ तोडियो त्यति बेलाको सन्दर्भमा।
त्यो एउटा सेनाको टिम चाहिँ बाहिरै पनि रह्यो भन्ने तपाईँले पनि भन्नुभयो, हामीले त्यस्तै पनि सुन्थ्यौँ होइन?
हो हजुर।
त्यो टिम त्यो खास कसरी बाहिर रहन पुगेको थियो? उनीहरू गस्ती गएका थिए कि?
नै यस्तो त्यो उनीहरूले आफ्नो सुरक्षाको लागि गएका हुन्।
ए हजुर
किन भन्दाखेरि तपाईँको एउटा टिम बाहिर भयो भने भित्र अट्याक भयो भने बाहिरकोले अब चाहिँ सपोर्टको लागि होइन, त्यो फौजी नियममै पर्छ होइन, त्यो उनीहरूले त्यो गरेका हुन्।
हजुर।
तर त्यो पछि बिहान कब्जा भयो त्यो
त्यो उनीहरू जुन बाहिर गएको टिम चाहिँ आएन फेरि सपोर्टको लागि उनीहरूलाई?
नै सपोर्टको लागि कहाँ आउँछ त्यो राति जङ्गलमा। अब चाहिँ तपाईँको रोल्पाको एउटा अब चाहिँ कुन कुनाको जङ्गल हो, त्यो गएका मान्छेहरू कहाँ कहाँ हुन् के हुन् भन्ने अब चाहिँ उसलाई थाहा छैन होइन।
हजुर हजुर
बाहिरबाट गएको मान्छेहरू त हुन् होइन।
हजुर।
अब त्यो जङ्गलमा अब चाहिँ राति कहाँबाट अब चाहिँ त्यहाँ पट्काएर अब चाहिँ लड्न जाने हो भनेपछि कि त ठुलै टोली हुनु पर्यो होइन, त्यही नभए कोही त भाग्यो होला नि।
ए हजुर। कतिको टोली थियो बाहिर बसेर, केही जानकारी पाउनुभयो कि भएन?
35-36 जनाको टोली थियो भन्ने थियो,
35-36 जना थियो। त्यहाँ सेनाको पनि ठुलै क्षति भएको थियो होइन गाममा?
ठुलै क्षति भयो।
कति भयो त्यहाँ त तपाईँहरूले पूर्ण रूपमा कब्जा गरिसकेपछि टोटल
पूर्ण रूपमा कब्जा गरेपछि तपाईँको
थाहा पाउनुभयो होला कि याद पनि छैन होला? हुन त धेरै पनि भयो तपाईँहरूले।
लगभग 42-43 भन्दा माथि हो।
हजुर, त्यहाँ सेनाको चाहिँ शहादत भएको
हजुर, नेपाली सेनाको त्यति बेलाको अब चाहिँ त्यहाँ भएको भनेको अब चाहिँ क्षति भनेको 42-43 भन्दा माथि हो
केही जिउँदै पनि सकुशल पनि समात्नुभयो।
छोप्या।
उहाँहरूलाई पछि के गर्नु, उहाँ कहाँ लगेर छोडिदिनु भयो?
पछि पत्रकारहरू तपाईँहरू जस्तै मिडियामा अब चाहिँ उ गरेर
हजुर हजुर
हाम्रो फेरि के हो भन्दाखेरि वर्गीय युद्ध अब चाहिँ कसै व्यक्तिसँग अब चाहिँ रिसिभी राखेर लड्नु हुँदैन नि। तिनी पनि नेपाली अब चाहिँ आमा बुवाका अब चाहिँ हामी जस्तै हाम्रा जस्तै आमा बुवाका छोराछोरी हुन्। अहिले शान्ति प्रक्रियामा तिनी साथीभाइ बनेछन् होइन।
हजुर
त्यति बेला अब चाहिँ कमसेकम मानव अधिकारको उल्लङ्घन नगर्ने नै हाम्रो प्रण थियो र हामीले त्यसरी मार्न पनि मारेनौँ र सकुशल हामीले अब चाहिँ पत्रकार सम्मेलन गरेर छोड्ने काम गऱ्यौँ धेरै ठाउँको लागि।
हजुर हजुर
त्यो इलाका अब चाहिँ एक दुई दिन जति अब एक दिन जति अब चाहिँ कब्जै थियो।
हजुर
पछि हाम्रो घाइते अब चाहिँ साथीहरू शहीद भएको साथीहरू त्यो पुरा व्यवस्थापन होइन उपचार सबैले गर्दाखेरि बाहिर अब चाहिँ जानु पर्यो।
हजुर। तपाईँलाई पिली पनि एउटा चाहिँ अविस्मरणीय लाग्ने ठाउँ। त्यहाँ तपाईँले अघि भन्नुभयो पिलीमा चाहिँ तपाईँले नै सुरुमा फायर खोल्नु भएको थियो होइन?
हो, पिलीमा कस्तो भयो भन्नु कालीकोट पनि पछिल्लो चरणको अब चाहिँ उत्कर्षको लडाइँ पिलीले पनि एउटा राजनीतिक माहौल ल्याएको हो नेपालमा।
हजुर हजुर
हामी रणनैतिक अब चाहिँ प्रत्याक्रमणको चरणमा प्रवेश गर्ने हाम्रो राजनीतिक नारालाई सम्पन्न गर्नको लागि फौजी कारबाही पिलीले अब चाहिँ दम दिएको हो।
हजुर
त्यति बेलाको अब चाहिँ सन्दर्भमा त्यो पनि आधार इलाका माओवादीको हिजोको आधार इलाका हो र त्यो आधार इलाकामा अब चाहिँ त्यहाँ सेना गएर बसेको थियो र त्यसले अब चाहिँ त्यहाँ आधार इलाकाभित्र हाम्रो जनतालाई अब चाहिँ दुःख दिने सताउने गरिसकेपछि त्यहाँ एउटा छुट्टै निर्णय भयो।
हजुर।
निर्णय भइसकेपछि सेती महाकाली र भेरी कर्णालीको त्यति बेला अब चाहिँ फोर्स ग्यादरिङ गरेर त्यो लडाइँ लडेको।
त्यहाँ हामीले सुनेको बाटो खन्ने टोली पनि थियो अरे भन्ने पनि सुन्थ्यौँ।
बाटो खन्ने टोली त भन्छन्, अब हात हतियार अब चाहिँ गोलीकट्टा सबै थिए होइन।
हजुर।
त्यहाँ 81 थियो, जीपी थियो, ट्विन्स थियो होइन, गस्ती जान्थ्यो, लड्थ्यो, भिड्थ्यो होइन।
ए तर हात हतियारको हिसाबले चाहिँ आधुनिक हात हतियारहरू चाहिँ राखेका थिए।
त्यहाँ तपाईँको कर्नेलै थियो होइन।
हजुर।
कर्नेल त भाग्यो हो नि त्यहाँ, त्यो त भाग्यो हो नि त।
ए जेस त्यहाँबाट कर्नेल चाहिँ।
त्यहाँबाट राति अब चाहिँ त्यहाँबाट लुगी लुगी अब चाहिँ भागेर एउटा भिड छ कि त्यहाँ तल यतापट्टि, त्यो भिरको बाटो बाटो हुँदै अब चाहिँ मानमा भाग्यो एक्लै कर्नेल।
हजुर हजुर। त्यो दिनलाई अलि स्मरणीय अहिले चाहिँ सम्झिँदाखेरि चाहिँ तपाईँले पहिलो फायर तपाईँले नै खोल्नुभएको थियो 81बाट होइन?
जिपी हो के अरे ऊ एलएमजीबाट।
जिपिएमजी एलएमजीबाट।
त्यो रातभरिलाई त्यो दिनलाई चाहिँ स्मरण गर्दा के के थियो, कस्तो कस्तो भएको थियो, तपाईँको आर्कबाट तपाईँको टिमबाट के के चाहिँ गर्नुभयो त्यो बारेमा भनिदिनु न।
त्यति बेला तपाईँको सबभन्दा अब चाहिँ त्यहाँ तयारी गर्न, त्यो लड्न जानको लागि नै अब चाहिँ मेन चुनौती थियो।
ए हजुर।
हामी पल्लोपट्टिको कालीकोटमा थियौँ भने पल्लो कर्णाली पारी अब चाहिँ गएर लड्नु थियो।
ए हजुर।
त्यति बेला द्वन्द्वकालमा यता आएर अब चाहिँ सेनाले सताउने, उता माओवादी जाने, ती कर्णालीमा भएका पुलहरू सबै काटेको थियो, पुल थिएनन्।
ए
हामीले तपाईँको एउटा अब चाहिँ फलामको पुलको लहरालाई अरू अब चाहिँ त्यहाँको घरेसी के भन्छ तपाईँको गाई गोरुको दाम्लो बनाउने एउटा भिमल भन्ने हुन्छ, तपाईँले देख्नुभयो होला, त्यसको रसी बाँधेर, त्यसको रसी बाटेर कर्णालीमा अब चाहिँ 4 दिन हामीले पुल बनाउन लाग्यो।
हजुर। ए आफैले पुल बनाउनु।
रसी के अरे उसको त्यहाँ एउटा सानो सानो सिक्टा भन्नु पाइन्छ, यति यति मोटो, त्यो सिक्टाको हामीले पुल बनायौँ कर्णालीमा होइन।
हजुर हजुर।
पुल बनाइसकेपछि 3 दिन त हामीलाई त्यो पुल तर्ने लाग्यो,
सबै जनशक्ति तर्नलाई चाहिँ।
जनशक्ति तर्नलाई।
ए
अनि त्यसपछि त्यहाँबाट हामीले ठुलो लेक छ माथि के अरे त्यो मान्मादेखि माथिको लेक, त्यो लेक क्रस गरेर उता अब चाहिँ जानको लागि त्यो जो पिली थियो त्यो पिलीमा जानको लागि हाम्रो सेल्टर भनेको चाहिँ तपाईँको चिलखाए भन्ने ठाउँमा थियो होइन।
हजुर हजुर।
त्यो ठाउँमा जानको लागि लगभग 8-10 दिनको हाम्रो टाइम लाग्यो।
ए
त्यहाँ गएर 10 दिनपछि अब चाहिँ हामी लड्यो, त्यो तयारी गरेर त्यो पुल तरेर, त्यो एकदम स्मरणीय।
हजुर
कर्णालीमा अब चाहिँ तपाईँको काठको सिटाबाट पुल बनाएर पुल तर्ने, त्यो पनि लगभग हाम्रो करिब करिब अब चाहिँ 1000 जनाको अब चाहिँ शक्तिले तर्ने भनेको, र गोला बारुद बम होइन, त्योबाट अब चाहिँ हात हतियार अब चाहिँ पास गर्ने भनेको देख्ने बेला अब चाहिँ कर्णालीमा पुल बनेर अब चाहिँ गयो भन्ने भयो, तर चान्चुने कुरा थिएन त्यो, त्यो धेरै ठुलो चुनौती थियो।
हजुर। सम्पूर्ण हात हतियारहरू। हजुर। त्यो ठुलो चुनौती थियो। जस्तो त्यो पुल काटेको भन्ने कुरा गर्नु, खास पुल काटेको चाहिँ कसले थियो?
त्यति बेला राज्यले पनि राज्यले त के काट्यो, माओवादीले अब चाहिँ पुलिस उताबाट आएर सेना पुलिस अब चाहिँ मानमा यता वारी आएर जनतालाई सताउने भयो नि त, त्यही भएर काटेको हो।
ए त हजुर। ए
कर्णाली फेरि मान्छेले तरेर अब चाहिँ यहाँको जस्तो पौडी खेलेर तर्न सकिँदैन होइन,
हजुर। त्यो आफैले काट्नु पर्यो त्यो पुल चाहिँ, अनि फेरि पछि आफू तर्नलाई फेरि आफैले बनाउनु पर्यो।
बनाउनु पर्यो
त्यो खास काटेको पुल पूर्ण रूपमा चढेको जुन लहरा हुन्छन् पुलका चाहिँ, त्यतिहरू के राख्नुभएको थियो त्यहाँ चाहिँ?
हो। त्यहाँ त्यही त बाप के अरे भिमल भन्ने एउटा डोरी हुन्छ नि गाई भैँसीलाई बाँध्नको लागि प्रयोग गर्ने, त्यो डोरी अब चाहिँ बाटेर एकातिर त्यही लहरा रह्यो, अर्कोतिर अब चाहिँ तिनतिर अब चाहिँ डोरी हालेर त्यो फेरि अब चाहिँ साना रसीले त्यसलाई गुड्दै गुड्दै गुद्दै गुद्दै लगेर पुल बनाइयो।
हजुर हजुर। त्यो त चुडिने सम्भावना पनि त हुन्थ्यो होला नि।
हुन्थ्यो होला अब भाग्यमा अब चाहिँ त्यही लेखेको थियो भने त चुडिएन,
हजुर, तर चुडिएन होइन, एकदमै बलियो नै बनाउनु भयो।
बलियो नै बन्यो।
त्यो बनाउन चाहिँ 4 दिन जति लाग्यो होइन तपाईँहरूलाई?
4 दिन लाग्यो, त्यहाँको जनशक्ति लाग्यो, हाम्रो सेनाको शक्ति लाग्यो, अनि त्यहाँ
हजुर। तर्न फेरि 3 दिन लाग्यो।
तर्न पनि 4 दिन लाग्यो, 4 दिन 4 रात,
ए 4 दिन बनाउन, 4 दिन, 4 दिन बनाउन,
4 दिन तर्न।
4 दिन तर्न, भनेपछि 8 दिन त्यहीँ लाग्यो। त्यो बनाउने शक्ति चाहिँ कति हुनुहुन्थ्यो तपाईँहरूको टिम कतिको थियो
हाम्रो त्यो टिम तपाईँको चाहिँ लगभग 200-250 प्रयोग भयो त्यहाँ, 200-250 प्रयोग भयो।
त्यहाँ चाहिँ होइन? त्यसरी जानुभयो, त्यस पछाडि चाहिँ के के भयो भन्नु?
त्यसपछि गइयो, गइसकेपछि त्यहाँ हाम्रो अब चाहिँ कोचिङको कार्यक्रम भयो, त्यहाँ अब चाहिँ सबै अब चाहिँ रक्की भयो। एक दिन अगाडि हामी कमान्डरहरू गयौँ, त्यहाँ फिल्डमा रक्की गऱ्यौँ।
हजुर
रक्की गरिसकेपछि त्यहाँको सबै अब चाहिँ सिचुएसन बुझ्यो, अनि त्यहाँ मिटिङ भयो, कोचिङ सबै अब चाहिँ भयो,
हजुर। त्यहाँबाट चाहिँ लडाइँ।
गइयो लड्यो। सुरु पनि तपाईँको अँध्यारो नहुँदै हो, लगभग 5 बजेतिर हो सुरु भएको लडाइँ।
हजुर।
हेलिकप्टर भर्खरै आएको थियो, त्यहाँ
भर्खरै सामान पनि लिएर आएको थियो अरे होइन हेलिकप्टरले?
सामान लिएर आएको थियो हेलिकप्टर।
त्यो सेनाहरू त खासमा चाहिँ हेलिकप्टरमा सामान ओसार्न गएका पनि थिए अरे भन्ने, त्यो जुन शाही नेपाली सेना तत्कालीन, तिनीहरू चाहिँ हेलिकप्टरबाट जुन सामान आएको थियो त्यो ओसार्न जानुभएको थियो भन्ने पनि सुन्थ्यो, त्यस्तो थियो कि?
हजुर, यस्तो हो।
हजुर।
त्यहाँ अब चाहिँ लडाइँ हुन्छ भन्ने करिब करिब अब चाहिँ थाहा भयो।
हजुर।
थाहा भइसकेपछि त्यहाँ केही गोलीगट्ठा र खास गरेर त्यो टापु छ, डाँडोमा छ, यो हामीलाई अब के अरे धेरै दिन टिक्नको लागि ड्राई फ्रुटहरू चाहिन्छ है भनेर अब चाहिँ त्यहाँ तुरुन्त खबर भयो नि त होइन।
हजुर। हजुर। हजुर।
हामी बज्न त सक्छौँ, हामी अब चाहिँ पुरै क्याप्चर गर्न दिन सक्दैनौँ, हामीलाई अब चाहिँ वरपरबाट खाने पानीदेखि लिएर अब चाहिँ अरू समस्या हो भने के गर्ने भन्ने अब चाहिँ त्यो चलेछ क्या त्यहाँ।
ए हजुर।
हामीले पछि त्यहाँ कब्जा गरेको मान्छेलाई पनि सोध्यौँ यो किन यस्तो हेलिकप्टर आएको हो भनेर, उनीहरूले पनि भने ड्राई फ्रुट अब चाहिँ चाहियो भनेर। लगभग एक हेलिकप्टरमा अब चाहिँ त्यसलाई 2-3 दिनको लागि स्टक आएको थियो खाना।
खानाको लागि चाहिँ। ए त्यो लडाइँमा होइन त्यहाँ ठुलो मात्रामा क्षति पनि भयो, त्यो फेरि तपाईँहरू अनुकूल पनि थियो अरे भूभाग, माथिबाट ढुङ्गा पल्टायो भने पनि सेना लाग्थ्यो अरे होइन, त्यस्तो थियो?
त्यस्तो त थिएन, त्यस्तो थिएन, पुरै यस्तो थियो, यहाँ पुरै छेकेको थियो नि त।
त्यो ए
तपाईँको खाडल त यो एक फ्लाइटभन्दा बढी त खाडल थियो नि, यतिदेखि त्यहाँसम्म डाँडै छेकिदिएको थियो पुरै डोजरले।
ए ए त्यो बाटो खन्नको लागि पनि हात हतियार, त्यो बाटो खन्ने सरसामानहरू पनि पाउनुभयो कि पाउनु भएन तपाईँहरूले पछि चाहिँ?
बाटो खन्ने सरसामान त हामीले केही पनि देखेनौँ, तर हात हतियार पनि देख्यौँ,
जो हात हतियार चाहिँ धेरै नै थियो उनीहरू, अत्याधुनिक हात हतियारहरू
धेरै थियो, धेरै थियो। तपाईँको इन्सास थियो, इन्सास अब चाहिँ GP 2 inch mortar 81 सबै थियो, लन्चर सेनासँग जे जे हुन्छ त्यो सबै थियो।
जे जे सेनासँग। त्यो ठाउँमा त लडाइँ चाहिँ रातभरि नै भएको थियो होइन?
लगभग बिहान 4:30 बजेतिर अब चाहिँ करिब करिब एन्डिङमा गएको थियो।
हजुर।
साँझ 5 बजे सुरु भएको लडाइँ बिहान 4 बजे अब चाहिँ एन्डिङ हुने भने त कति 5-12 घन्टा लडाइँ भयो।
हजुर। झन्डै 12 घन्टा लडाइँ भयो। बिहान पख हेलिकप्टर पनि आएको थियो अरे त्यहाँ।
राति पनि आएको थियो त्यो नाइट भिजन भन्थ्यो कि, त्यति बेला अब हेलिकप्टर आएर कता वरपर डाँडानु अब चाहिँ बम खसाल्थ्यो, बडाङ बडाङ पार्थ्यो र
हजुर। हजुर। त्यहाँ तपाईँहरूलाई चाहिँ हान्न सकेन।
हामी हान्न सकेन। त्यहाँ त्यस्तो केही भएन।
त्यहाँ तपाईँको जुन आर्क थियो, तपाईँ त एलएमजीमा हुनुहुन्थ्यो होइन?
हजुर
एलएमजीमा त्यहाँ त्यस्तो क्षति त भएन तपाईँहरूको टिममा?
भयो क्षति किन नहुने, सबभन्दा अब चाहिँ भिरालोबाट हामी थियौँ होइन, होइन होइन माथिबाट उसको यो टापु उसको थियो, त्योभन्दा माथिको टापुमा हामी थियौँ।
ए भयो होइन? ए तपाईँहरू तल्लो साइडबाट हुनुहुन्थ्यो? ए हजुर। ए हजुर।
हाम्रो टोली सिधै अब चाहिँ त्यही खाल्डोमा छिर्न गयो, जति फर्स्ट गयो तल अब चाहिँ खाल्डोसम्म पुग्यो, ऊ माथि अब चाहिँ यसले यहाँ हान्न भ्याएन, जो माथि रोक्यो त्यो अब चाहिँ क्षति भइगयो नि।
हजुर। ए तपाईँहरूलाई चाहिँ कति जति भएको थियो?
हामी त तपाईँको फायरिङ खोलेको लगभग 3 या 4 मिनटभित्र तल गएको खाल्डोमा
ए त्यो तपाईँहरू किन त्यसरी दौडेर खाल्डोमा पुग्नुपर्ने, तपाईँहरूको जिम्मा त?
नै, त्यो त बाध्यता थियो नि।
ए
हामीले जस्तो मैले माथिबाट एलएमजीले फर्स्ट दबाएँ भने मेरो टोली तल खाल्डोमा गइसकेको थियो,
हजुर। त्यहाँ फेरि त्यहाँ तल पुगेर फेरि तपाईँले हान्नु पर्थ्यो।
फेरि तलबाट टोलीले हान्यो र पछि हामी गयौँ।
ए त्यहाँ क्षति चाहिँ कति भएको थियो तपाईँहरूको ग्रुपमा, केही त्यस्तो माने?
मेरो त्यति बेलाको अब चाहिँ यस सालटामा तपाईँको 3, 5, 6, 7 जनाको क्षति हो।
हजुर। 7जना साथीहरू क्षति भएको थियो होइन?
7 जना साथीहरूको त्यहाँ 7
एउटा एसाल्टबाट 7जना क्षति हुन त धेरै नै हो नि होइन त्यो त?
त्यो धेरै। हामी त यस्तो पुरा अब चाहिँ बटालियन कम्पनी वाइज हामी लडेका थियौँ, त्यो पुरै कोही अब चाहिँ सेकेन्ड इयर साल र कोही फर्स्ट इयर साल भन्ने थिएन, सबै अब चाहिँ पुरा प्यारलाल फर्मेसनमा जाकिगयो।
हजुर।
त्यस्तै चाहिँ
समग्र रूपमा चाहिँ क्षतिको हिसाबले चाहिँ तपाईँलाई याद छ कि छैन कति क्षति भएको थियो तपाईँहरूको समग्र रूपमा?
कम्पनी वाइज लड्यो।
त्यस्तो केही धेरै भयो, भुलिसक्नुभयो?
अहिले त धेरै वर्ष भइसक्यो होइन, अब डायरीहरू छन्। त्यति बेला हामीले हतियार कति अब चाहिँ प्राप्त गरेको हो, अनि हामी मसँग अझै पनि छन् डिभिजनहरूका अब चाहिँ माइनेटहरू छन्, डिभिजनले अब चाहिँ तल बटालियनलाई दिएका अब चाहिँ सर्कुलरहरू छन्। त्यहाँभित्र एउटा पार्टी कमिटी हुन्थ्यो, पार्टी कमिटी अब चाहिँ साधारण शाखा होइन, उपशाखा अब चाहिँ शाखा युनिट भन्ने हुन्थ्यो।
हजुर।
सेनाभित्र पनि राजनीतिक अब चाहिँ सङ्गठनिक रूपमा अब चाहिँ त्यो अनुसार हामीलाई अब चाहिँ आएका सर्कुलर अझै छन् मसँग, मैले सुरक्षित राखेको छु
हजुर हजुर। ती एउटा इतिहासलाई तपाईँको इतिहासलाई चाहिँ सुरक्षित राख्नुभएको छ।
त इतिहास।
फर्किँदाखेरि पनि त्यही पुलबाट फर्किनु भयो कि अघि जुन पुल बनाउनु भएको थियो कस्तो
त्यो पुलबाट फर्किएनौँ हामी, त्यो कर्णालीलाई यतै उतै छोडेर हामी यता दैलेखतिरबाट फर्क्यौँ,
त्यो बेला कर्णाली चाहिँ तर्नु परेन?
तर्नु परेन। दैलेख फर्केर हामी यता फेरि यता राप्ती के अरे आधार इलाकातिर रोल्पा रुकुम आयौँ।
ए त्यो लडाइँमा त मुक्कामुक्की नै भएको थियो अरे होइन? त्यो पिलीमा त नजिकैबाट हानाहान पनि भयो भन्ने कुरा सेनाको जवानबाट, त्यो तत्कालीन त्यो सेनातर्फको सरसँग चाहिँ हामी कुराकानी पनि भएको थियो। मुक्कामुक्की नै भयो, गोली हतियार तानातान पनि भयो भन्ने पनि सुन्थ्यौँ,
भयो भयो भयो।
त्यस्तो पनि भएको थियो।
हामीले मेन GPMG post थियो, त्यो पोस्टमा हामीले अब चाहिँ आक्रमण गरिसकेपछि डाइरेक्ट डाइरेक्ट भयो कि पहिला चाहिँ दोहोरो भिडन्त भयो र GPMG अब चाहिँ हामीले यताबाट हानेको हाम्रो जीपी तपाईँको अब चाहिँ LMG लगभग 4वटा 5वटा LMG र एउटा जीपीले हान्दाखेरि त्यो टिक्न सक्ने त भएन त्यो एउटा जीपी होइन, त्यो जीपी अब चाहिँ छोडेर त्यहाँबाट भाग्यो, एउटा GPMG थियो।
हजुर हजुर। उनीहरूको एउटा GPMG मात्र थियो।
र त्यो भागिसकेपछि उनीहरूले जीपी र LMG मिलाएर हान्न सकेनन् र सपोर्टिङ अब चाहिँ मिलाउन सकेनन्। डाँडामा थिए होइन, त्योभन्दा अग्लो डाँडो हाम्रो थियो। रोल्पाको एउटा माओवादीहरू मारिएका छन्,
हजुर
त्यहाँ कलाकारहरूलाई ट्रेनिङ दिइरहेको थियो माओवादीले है, तपाईँको तेवाङ घुम्चालमा
हजुर हजुर हजुर।
माओवादीका ठुल्ठुला कमान्डर मरे, सेनाको टिम पुरै अब चाहिँ कब्जा भयो मरे भनेर अब चाहिँ भने नि,
पुरै ध्वस्त भयो भनेर त्यस्तो प्रचार हुन्थ्यो सरकारको
ठुलो अब चाहिँ ब्यारेक ध्वस्त भयो भनेर। आखिरी त्यहाँ को थियो त भन्दाखेरि कलाकार सांस्कृतिक टोलीहरू थिए होइन।
सांस्कृतिक।
नाच्न गाउनको लागि पनि त सिप त चाहिन्छ नि, त्यो सिपको लागि त उनले अब चाहिँ केही ट्रेनिङहरू लिनु पर्यो, दिनु पर्यो होइन।
हजुर
त्यस्तो ठाउँमा अब चाहिँ आक्रमण गरेको थियो र त्यस्तो प्रचार। तपाईँले अझै पनि नेपाली सेनाका कतिपय अब चाहिँ त्यति बेलाका अब चाहिँ रेकर्डिङहरू बाहिर हुन्छन्, हेर्नु भएको छ।
हजुर।
माओवादीको अब चाहिँ लास, माओवादीको अब चाहिँ उसलाई कस्तो गरेर अब चाहिँ त्यहाँ ब्रिफिङ गरे हुन्छ र कस्तो गरेर अब चाहिँ ऊ गरे हुन्छ, त्यो त हेर्नु भयो होला नि तपाईँले। मैले पनि त्यो
त्यो बेला सत्ता पक्षले त विद्रोही पक्षलाई अलिकति बदनाम गर्ने, त्यो सायद विश्वभरि नै त्यस्तो हुन्छ होला पक्कै पनि होइन, त्यो नेपालमा मात्रै नभएर।
दबाउने सिद्ध्याउने हुन्छ होला, तर निशस्त्र मान्छेलाई मार्नु भनेको मानव अधिकारको र फौजीहरूको पनि अब चाहिँ छुट्टै एउटा अब चाहिँ मानव अधिकारको नियम हुन्छ होइन,
हजुर। त्यो मानव अधिकार नियम विपरीत त।
त्यो नगर्नुपर्ने, छोपेर लग्ने, जेल हाल्ने, छोड्ने होइन, राज्यले आफ्नो उसभित्र लिएर अब चाहिँ कब्जा गर्ने त्यो हो नि।
हजुर। यातना दिने होइन।
सर्वसाधारण मान्छेलाई अब चाहिँ रुकुमको खारामा अब चाहिँ के जम्मै छामार मर्या हुन् र तिनी घरके अब चाहिँ जम्मै माओवादीका हुन् र काङ्ग्रेसका पनि छन् जलेका घर।
हजुर। ए खारामा स्थानीय जनताहरूको पनि
त्यति बेला स्थानीय जनताहरूको घर आग लागि गरे होइन, तपाईँको 2056 57 55 56तिर हो,
ए त्यो आक्रमणको बेला होइन सेनाले,
आक्रमण बेलाको होइन, बेला होइन, त्योभन्दा पहिला त्यति बेलामा चाहिँ पुलिसले गरे, त्यो के अरे दङ्गा पुलिस भन्ने एउटा थियो, त्यो पुरा अब चाहिँ पुरै गाउँ हो, खारा नै अब चाहिँ पुरा उजाड भएको हो।
ए त्योभन्दा पहिले ए झन् गाउँ नै आगो लगाइदियो भन्ने पनि, गाउँ नै आगो लगाइदियो भन्ने सुन्थ्यो।
त्यति बेलाको टेप रेकर्ड अब चाहिँ भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, छ अझै कतै नेपालमा।
हजुर। त्यो बेला तपाईँ पनि त्यहाँ जानुभयो होला, पछि के रहेछ त्यो आगो लागि सेनाले के बुझ्नुभयो कि भएन तपाईँले चाहिँ?
सेना होइन त्यति बेला अब चाहिँ नेपाल प्रहरी, दङ्गा
ए नेपाल प्रहरीले दङ्गा नियन्त्रण भन्थ्यो होला होइन?
प्रहरीले गरेको हो त्यो।
हजुर।
अब त्यही गरेर त माओवादी अब चाहिँ युद्ध अब चाहिँ माओवादी आन्दोलन धेरै अब चाहिँ उसमा पुग्यो। राज्यले अब चाहिँ गर्ने अब चाहिँ जनताप्रति गर्ने व्यवहार त्यस्तो भए माओवादी आन्दोलनै अब चाहिँ
सही थियो भन्ने जनताहरूलाई चाहिँ त्यो पर्यो होला हैन। त्यो बेला सरकारले अत्याधिक दमन नगरेको भए पनि माओवादी जुन आन्दोलन छ यो स्थितिमा चाहिँ आइपुग्दैन थियो होला, त्यो चरणमा पुग्दैन थियो।
पुग्दैन थियो होला। अब तपाईँको चेलीबेटी अब चाहिँ को अनुहार राम्रो के अरे देखिनु नहुने हैन, तपाईँको अब चाहिँ राम्रा युवा अब चाहिँ देखिनु नहुने हैन।
हजुर हजुर
अनि तपाईँको राज्यको त तपाईँको हिजोको प्रधान पञ्चदेखि अब चाहिँ गाउँ समाजमा त्यो त एउटा श्रृङ्खला भन्दा के अरे श्रृङ्खलाबद्ध अब चाहिँ समाज थियो नि त हैन।
हजुर,
तपाईँको मुख्यले अब चाहिँ प्रधान पञ्चले त्यति बेला अब चाहिँ पब्लिकलाई त कहाँ अब चाहिँ बसी खान दिन्थे र, बसी खान त दिँदैन थियो, दुःख कति दिन्थे।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। तपाईँका चाहिँ हिजोका अनुभव अनुभूतिसँगै आफ्ना विचारहरू पनि राख्नुभयो। हुन त तपाईँसँग लामो समयसम्म कुराकानी गर्ने मन पनि थियो, समय व्यस्त पनि छ, फेरि अहिलेका दिन एकदम छोटा पनि छन्, फेरि एकैछिनमा रात पर्ने बेला पनि भइसक्यो होइन। अनि बाँकी तपाईँका अनुभव अनुभूतिहरू अरू विषयमा पनि हामी पछि कुराकानी गर्नेछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले भन्ने भनेको जनयुद्ध जनआन्दोलनको मर्मलाई सबैले आत्मसात गर्नुपर्छ र नेपालमा जो कागजी रूपमा परिवर्तन भएको छ र यसलाई व्यवहारिक रूपमा लागू गर्नको लागि राजनीतिक नेता नेतृत्व सबै लागि पर्नुपर्छ र यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने मेरो माग छ र त्यही किसिमको अब चाहिँ प्रोसेस सबैले चाल्नुपर्छ भन्ने छ।
हजुर हजुर, हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी तपाईँका अन्य थुप्रै अनुभव अनुभूतिसँगै अन्य कुराकानीहरू पनि राख्नेछौँ, समय अनुकूल मिलाएर। आजको कार्यक्रमबाट भने हामी छुट्टिन्छौँ।
नमस्कार, लाल सलाम।